अर्ली वार्निङ फर अल, सबै कहाँ सूचना कसरी पुर्याउने भन्नेमा पनि हामी काम गरिरहेछौँ। त्यसै गरी हाम्रो 2067 सालमा स्थापित सुरु गरेको मौसमको पूर्वानुमान गर्न नेपालले अहिले तपाईँले प्रिडिक्सन यो वर्ष हेर्नुभयो, विगतका वर्षमा हेर्नुभयो, हाम्रो प्रिडिक्सनहरू मिल्दै गएको छ र विश्वसनीयता पनि बढ्दै गएको छ। हामीले गरेको सूचनाप्रति जनताहरू सचेत पनि हुन्छन्, आफैले काम गरे। यो वर्ष यहाँहरूले देख्नुभयो होला, यातायात हामीले धेरै बन्द गर्नु परेन, खालि हाम्रो नोटिसको भरमा उहाँहरूले गरिदिनु भयो। यसै गरी काम हुँदै जान्छ र यसले चाहिँ विपद न्यूनीकरण गर्नलाई ठुलो मद्दत गर्छ भन्ने विश्वासका साथ यो कार्यढाँचा ल्याइएको हो। यस्तो हुन्छ है भन्ने थाहा पाएर मात्रै भएन, यसो हुन्छ थाहा पाइसकेपछि पूर्व कार्य गर्नु पर्यो। जस्तो बाढी आउँछ भन्ने भइसक्यो के त भनेपछि जो मान्छेहरू लो लेइङ ल्यान्डमा बसिरहेका छन्, भोलि बाढीमा डुबानमा पर्न सक्छन्, उहाँहरूलाई अर्को ठाउँमा रेस्क्यु गर्नु पर्यो, लिएर जानु पर्यो। त्यो ठाउँमा अर्को ठाउँमा फेरि उहाँहरूका लागि खाद्यान्नको व्यवस्था हुनु पर्यो, बस्ने सुत्ने व्यवस्था हुनु पर्यो, टोयलेटहरूको व्यवस्था हुनु पर्यो। भनेपछि त्यस्तो ठाउँमा लिएर जाने र अरू पूर्व कार्यहरू गर्ने कुरा नै एन्टिसिपेटरी एक्सनभित्र पर्छ, जसले हाम्रो क्षतिलाई, मानवीय क्षतिलाई एकदमै कम गरेर लिएर आउँछ भने अन्य क्षतिहरू पनि कम गरेर लिएर आउँछ।